नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। सधैँ झैँ हामीले इपिएस टपिक टेक्स्ट बुकको युट्युब च्यानल मार्फत क्लास लिइरहेका छौँ। आज फेरि हामीले हाम्रो इपिएस टपिक च्याप्टर 23 हैन, इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर 23 को यो छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ है। यो च्याप्टर चाहिँ के भनेको छ भने, यो च्याप्टरको हेडिङमा के छ भने भन्नुहोला भने फोङनारेनुन सामगे थाङुल मगयो भनेको छ। फोङनाल भनेको छ है। यो ग पछि न आएपछि यसको प्रोनाउन्सिएसन फोङ हुन्छ, फोङ र माथि जान्छ, फोङनारेनुन हुन्छ। फोङनारेनुन सामगे थाङुल मगयो भनेको छ। फोङनाल भनेको गर्मी दिन, गर्मी दिनलाई चाहिँ फोङनाल भन्छ। फोङनारेनुन सामगे थाङुल मगयो भनेको सामगेथाङ भन्ने किसिमको खानाको परिकार हो है। कुखुराको परिकारलाई सामगेथाङ भन्छ। त्यो चाहिँ मग्दा भनेको खानु, मगयो भनेको खान्छु भनेर भनेको छ। र यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भने हाङ्गुगे उम्सिक मुनवा आल्गी भनेको छ। हाङ्गुगे भनेको कोरियाको हो, उम्सिक मुनवा आल्गी भनेको खानाको संस्कृतिको बारेमा थाहा पाउने भनेको छ। खानेकुराको संस्कृति के कस्तो छ संस्कृति, त्यो बारेमा थाहा पाउने। र छोरी फप सल्मेङ हागी भनेको छ नि, छोरी फप भनेको बनाउने तरिका, पकाउने तरिकाको बारेमा सल्मेङ आधा भनेको व्याख्या गर्ने भनेको छ। अनि मुनपप चाहिँ छ उन्नुन र आस अस है। उन्नुनले जनाउँछ एको ओ, आस असले जनाउँछ ए र। यो हामी पढ्न बाँकी नै छ हामीले। अनि औईमा चाहिँ के छ भन्नुला भने खेजल उम्सिक छेरो मित छोरी फप भनेको छ। छेरो खेजल उम्सिक भनेको खेजल भनेको ऋतु, ऋतु अनुसार खाना, र छेरो मित छोरी फप भनेको छ। छेरो भनेको सामग्रीहरू र छोरी फप भनेको बनाउने तरिका सम्बन्धीको वर्ड मिनिङ ठोकिन्छ। र छङ्बो र मुनुवामा चाहिँ के छ भन्नुला भने थुकबेलहान नाल मङ्नु उम्सिक भनेको छ। थुकबेलहान नाल भनेको विशेष दिनमा मङ्नुन, मङ्नुन भनेको खाने, उम्सिक भनेको खाना। थुकबेलहान नाल मङ्नुन उम्सिक, विशेष दिनमा खाने विशेष खाना। अब कुन कुन दिनलाई विशेष दिन मान्दो रहेछ अब हेरौँ है त। यसमा चाहिँ मुनुवा सम्बन्धी छ। मुनुवा भनेको संस्कृति। थुकबेलहान नाल मङ्नुन उम्सिक, विशेष दिनमा खाने खाना। ल हेर्नुहोस् है त। एरुम छलजुङ खाजाङ थाउन्ते भनेको छ। एरुम छलजुङ भनेको गर्मी सिजनहरू मध्ये, गर्मी सिजनहरू छ नि, गर्मी सिजनको टाइम पिरियड मध्ये खाजाङ थाउन्ते भनेको सबैभन्दा गर्मी बेला, खाजाङ सबैभन्दा, थाउन्ते थप्ता भनेको गर्मी भयो, गर्मीको ब हटेर यो उन लाग्छ, उन अनि यो ते लगाएपछि बेला जनाछ हैन। सबैभन्दा गर्मी बेला, गर्मी सिजन मध्ये जस्तो 7 महिना, 8 महिना र 9 महिना, जुलाई अगस्त सेप्टेम्बरमा धेरै गर्मी हुन्छ भने यो बेलाको सबैभन्दा गर्मी हुने दिन भन्न खोजेको खाजाङ थाउन्तेरुल फोङनालिराको अनुदान, यसलाई चाहिँ फोङनाल भनेर भनिन्छ। सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङनाल भनिन्छ, याद गर्नुहोस् है। हाङ्गुक साराम दुरुन भनेको छ कोरियन मान्छेहरूले चाहिँ इत्ते भनेको यो बेला, कुन बेला, गर्मीको बेलामा चाहिँ सामगे थाङुल मक्सुमिदा, सामगेथाङ खान्छन्। एरुम हेर्नु गर्मीको याममा, गर्मी बेलामा चाहिँ तामुल मानी हुल्यस, ताम भनेको पसिना, मानी भनेको धेरै, हुल्लिँदा भनेको बग्नु, हुल्यस भनेको बगेर, हुल्लिँदा भनेको बग्नु हो। हुल्लिँदामा यो आस अस एस लगाएपछि एर हुन्छ। हुल्यस भनेको बगेर, खियोनी अम्नुन्दे, खियोन भनेको शक्ति ता हैन, पावर चाहिँ अम्नुन्दे हुँदैन। के भयो भने गर्मीमा पसिना धेरै आयो भने ज्यान थाक्छ, हामी थकित भइन्छ, कमजोर भइन्छ र खियोनी अम्नुन्दे शक्ति हुँदैन हो। त्यो बेलामा चाहिँ इन्साम भनेको जडीबुटी, फाम कटुस, मानुल भनेको लसुन, खाथुन जस्ता छोन छेर्योगा भनेको छोन भनेको राम्रो, छेर्यो भनेको सामग्रीहरू, शरीर स्वास्थ्यको लागि राम्रो गर्ने सामग्रीहरू चाहिँ मानी थुरखान सामगे थाङुल मगुमेन, मानी थुरखान भनेको यस्ता यस्ता इन्साम, फाम, मानुल जस्ता शरीरलाई स्वास्थ्यलाई राम्रो गर्ने अनि छोन छेरो राम्रा सामग्रीहरू चाहिँ थुरखान भनेको जाने, धेरै जाने, सामगेथाङ भनेको परिकार खानाको नाम भयो नि हैन। सामगेथाङ चाहिँ मगुमेन खायो भने हिमी नागिते मुनिम्दा, हिमी नादा भनेको शक्ति आउनु, यो गीते मुन्ने भनेको कारणले भएकोले, जस्तो यो साम्गेथाङ भनेको यो पुरै यो ठुलो चाहिँ एउटा सिङ्गे कुखुरा भयो हैन, अनि त्यसपछि यो यिनीहरू इन्साम भयो, मानुल भयो, फामहरू भयो, यो सबै कुराहरू जडीबुटीहरू यताउता मिसाएर पकाएको हुन्छ, त्यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ। कुन बेलामा त? तामुल मानी हुल्यस पसिना धेरै बगेर खियोनी अम्नुन्दे शक्ति नभएको बेलामा चाहिँ इन्साम फाम मानुल जडीबुटी अनि त्यो फाम कटुस लसुनहरू जस्ता छौन छेरोगा मानी थेरोगा राम्रा सामग्रीहरू चाहिँ धेरै जाने साम्गेथाङुल मगुमेन साम्गेथाङ खायौँ भने हिमी नागिते मुन्दा हिमी भनेको शक्ति निस्कने भएकोले। एरबुन्दो भनेको यहाँहरू पनि तपाईँहरू पनि हिमी अम्नुन एरुमनाल, हिमी अम्नुन एरुमनाल भनेको शक्ति नभएको गर्मीको दिन, तपाईँ कमजोरी भएको दिनमा चाहिँ साम्गे थाङुल थुसिया पस्यो, एकचोटि साम्गेथाङ चाहिँ खाइ हेर्नुहोस् भनेको छ है। ल अब यसलाई फेरि यहाँ नेपाली लेखेको भन्छु तपाईँलाई म। एरुम छल जुङ भनेको गर्मी ऋतु मध्ये, खाजाङ थाउन्ते भनेको सबैभन्दा गर्मी बेलालाई फोङनाल इरागो हामीले फोङनाल भनेर भनिन्छ। हाङ्गुक साराम दोरोन कोरियन मान्छेहरूले चाहिँ इत्ते भनेको यो बेला साम्गेथाङल मक्सुमिदा भनेको साम्गेथाङ खान्छन्। एरुमेनुन भनेको गर्मीमा चाहिँ तामुल मानी हुल्यस पसिना धेरै बगेर, खियोनी अम्नुन्दे भनेको शक्ति नहुने भएकोले, फाम इन्साम भनेको लसुन, इन्साम जडीबुटी, फाम भनेको कटुस, मानुल भनेको लसुन, खाथुन भनेको जस्ता छौन छेरोगा राम्रा सामग्री चाहिँ मानी थोरगान धेरै गएको त्यहाँ धेरै मिसिने साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने हिमी भनेको शक्ति नागिते मुनिन्दा आउने भएकोले यस्ता राम्रा राम्रा सामग्रीहरू भित्र गएको खाना खायो भने शक्ति आउने भएकोले तामी हुल्यस खियोनी अम्नुन नाले साम्गेथाङुल मगयो। एरबुन्दो यहाँहरू पनि हिमी अम्नुन नाल हैन शक्ति नभएको दिनमा चाहिँ बेलामा चाहिँ एरुम गर्मी दिनमा चाहिँ साम्गेथाङुल भनेको साम्गेथाङ थुसे फस्यो खाई हेर्नुहोस्। यो माथिको प्याराग्राफ है। अब तल्लो प्याराग्राफ हेर्नु है त। माथि हामीले के पढाएको छौँ? थुकबेलान नाल भनेको विशेष दिनमा खाने खानाको बारेमा पढाएको छौँ नि त। एउटा चाहिँ यो फोङनालमा खाने खाना भयो, एउटा चाहिँ यो फोङनाल है, यो फोङनालमा खाने खाना भयो, साम्गेथाङ भयो। अब अर्को खाना कुन चाहिँको बारेमा व्याख्या गरेको छ हेरौँ है त। हाङ्गुक साराम दोरोन भनेको कोरियन मान्छेहरू सेङ्गिरे भनेको बर्थडेमा मुसुन उम्सिकुल मगुल कायो कुन खाना खानेछन्, कुन खाना खान्छन्। कोरियन मान्छेले आफ्नो जन्मदिनको दिनमा सेलिब्रेट गर्दाखेरि सेङ्गिल सेलिब्रेट होइन बर्थडे पार्टी गर्दाखेरि चाहिँ के खाना खान्छन्? केकुदो मक्को केक पनि खान्छन् र मासिनुन उम्सिक्दो भनेको मिठो खाना पनि मानी मक्सिमुदा भनेको धेरै खान्छन्। केकु भनेको केक रोमनमा लेखेको छ, केक भनेको केक पनि खान्छन् र मासिनुन उम्सिक्दो भनेको मिठो खाना पनि मानी मक्सिमुदा धेरै खान्छन्। खुरन्दे तर सेङ्गिल नाल कोक पाजिजी आनु उम्सिकी सिमिदा, सेङ्गिल नाल भनेको बर्थडेको दिनमा कोक भनेको अनिवार्य, पाजिदा भनेको छ नि, पाजिदा भनेको छुटाउनु, पाजिदाको दा हटाइदियो, पाजिदा दा हटाइ जी आन्सर लगायो, पाजी जी आनुन भनेको चाहिँ छुटाउनु नहुने भनेको अनिवार्य, बर्थडेको दिनमा छुटाउनु नहुने उम्सिकी सिमिदा खाना छ। खुगसुन फारो मियको किम्दा त्यो चाहिँ डाइरेक्ट के हो? मियकुक हो। मियकुक भन्ने खाना चाहिँ बर्थडेको दिन खानै पर्छ, छुटाउन पाइँदैन। मियकुगुन सानमोगा आगिरो नान्नु हो, सानमो भनेको सुत्केरी आमाले, मियकुक भनेको चाहिँ के हो भने सानमोगा सुत्केरी आमाले आगिरो नान्नु हो भनेको बच्चा जन्माएको बेलामा, आमाले आफूलाई जन्माएको बेलामा हैन, मियकुगुन सानमोगा आगिरो नान्नुन हो भनेको जन्माएपछि, यो पछि भन्ने जन्म छ, हो भनेको पछि, मङ्गन उम्सिक इम्दा भनेको खाने खाना हो। सुत्केरी आमाले चाहिँ बच्चा जन्माएको बेलामा आफ्नो शरीर कमजोर भएको अवस्थामा चाहिँ स्वास्थ्यवर्धक खाना खाएर झोल खान पर्छ भन्ने अर्थमा चाहिँ मियकुक चाहिँ धेरै खानुहुन्छ हो। खुरेस त्यसैले सेङ्गिरे मियकुगुल बर्थडेको दिनमा चाहिँ मियकुगुल मङ्नुन गसुन मियकुक खानेकुरा चाहिँ नाजुसिन अमनिवे जन्म दिनुभएको आमाको उनीहरू खियकाको मातृत्व, आमाको माया ममतालाई चाहिँ खियकाको सम्झेर हैन खामसा हामदानो उइमिगा सिंह धन्यवाद दिने अर्थ छ। ल हेर्नुहोस् है त, यहाँ के भनेको छ फेरि बुझाउँछु है म तपाईँलाई। हाङ्गुक साराम दोरोन कोरियन मान्छेहरू चाहिँ सेङ्गिल भनेको जन्मदिनमा मुसुन उम्सिकुल मगुलकाए कुन खाना खान्छन्? केकुदो मक्को केक पनि खान्छन् र मक्को खान्छन् र मासिन उम्सिक्दो भने मिठो खाना पनि मानी भनेको धेरै मक्सुमिदा भने खान्छन्। खुरन्दे तर सेङ्गिलनाल कोक पाजेजी आनुन उम्सिक सुमिदा। सेङ्गिलनाल भनेको जन्मदिनमा कोक भनेको अनिवार्य, पाजिदा छुटाउन, पाजिजी आनुन छुटाउन नहुने, उम्सी भने खाना, इसुमिदा भनेको छ छुटाउनै नहुने खाना छ। त्यो चाहिँ कुन खाना हो भने खुगसुन त्यो चाहिँ फारो सिधा मियकुक इम्दा, त्यो चाहिँ डाइरेक्ट के हो? मियकुक हो हैन। मियकुक हुन्, मियकुक चाहिँ सानमुगा भनेको सुत्केरी आमाले आगिरुल नान्नुन हु भनेको बच्चा जन्माएपछि मङ्नुन उम्सी इम्निदा भनेको बच्चा जन्माएपछि खाने खाना हो। खुरेस त्यसैले सेङ्गिरे मियकुक जन्मदिनमा मियकुक चाहिँ मङ्नुन गसुन भनेको खानेकुरा, ना जुसिन अमनिवे भनेको जन्म दिनुभएको आमाको उनीय भनेको माया ममतालाई खिय खागो भनेको सम्झिएर खाम्सा हान्दानुन भनेको धन्यवाद दिने उइमिगा सिमिदा भनेको अर्थ छ। यसरी तपाईँले नेपालीमा नै बुझ्नुहोला है त। अब अर्को छ, त्यसपछि यो चित्र देख्नु भएको छ नि तपाईँहरूले। अब यहाँ फान्छानहरू छ है, टन्नै फान्छान छ। अनि यो कतिजनाको लागि खाना हो थाहा छ तपाईँहरूलाई? यो चारजनाको लागि खाना हो, एकजनाको लागि, दुईजनाको लागि, 3 र 4, चारवटा खानाको भाग छ यहाँ र चार ठाउँमा रस छ। यो रस छ नि, यो रस चाहिँ एकजनाले खाने एउटा हो, यो भागे लगाएर खाने होइन। यो खाना पनि एकजनाले जसले खाएको छ उसले मात्रै खाने हो, त्यो आफ्नोले खाएको खाना चाहिँ अर्को मान्छेलाई दिने होइन। अनि यो चारजना, तर यो यतापट्टि फान्छान छ नि, यो फान्छान चाहिँ सबै मिलेर चारजना मिलेर खाने हो। अब हेर्नु के भनेको छ, हामके मङ्नु उम्सी भनेको छ, सँगै खाने खाना भनेको छ। हाङ्गुक एसनुन कोरियामा फापक्वा खुक, फाप भनेको खाना, खुक भनेको रस, छेवै हागो भनेको बाहेक, खाना र रस बाहेक फान्छान इना चिगे भनेको छ नि, यो फान्छान भयो खानासँग खाने साइड डिसेस र चिगे भनेको मिक्स सुपहरू चाहिँ खाथुन उम्सिक त्यस्ता खानाहरू चाहिँ सिक्थाक उये नोखो भनेको टेबलमाथि राखेर, सिक्थाक उये टेबलमाथि नोखो भनेको राखेर फाबुल मङ्नुन सारामदुल्गा खाच्छी मक्सुमिदा, फाबुल मङ्नुन सारामदुल्गा भनेको खाना खाने मान्छेहरूसँग खाच्छी मक्सुमिदा भनेको सँगै खाइन्छ। हामी चारजना मान्छे खाना खान गयौँ भने मैले खाने खाना र मैले खाने रस चाहिँ छुट्टै भयो, साथीहरूले खाने खाना र रस छुट्टै भयो। त्यो बाहेक भनेको छ नि फापगा खोकुल छेवै हागो, खाना र रस बाहेक फान्छान इन चिगे साइड डिसेस र चिगे भनेको मिक्स सुपहरू जस्ता खाना चाहिँ सिक्थाक उये नोखो टेबलमाथि नै राखेर फाबुल मङ्गुन सारामदुर्गा खाना खाने मान्छेहरूसँग खाच्छी मक्सुमिदा भनेको सँगै खाइन्छ। सिक्थाक उयस खोगिलो खुवा मग्गना, सिक्थाक उयस भनेको टेबलमाथि खाना खाने टेबलमाथि खोगी मासु खुवा मग्गना भनेको पोलेर खाँदा वा खुप्ता भनेको पोल्नु, खुवा मग्दा पोलेर खानु, गना भनेको वा पोलेर खाँदा अथवा चिगेरुल कुरिया मगुल्ते मिक्स सुप चाहिँ कुरिया मगुल्ते भनेको उमालेर खाने बेलामा खाक्चा वे छप्सी भनेको छ, खाक्चा भनेको प्रत्येकको आफ्नो छप्सी भनेको प्लेटमा थरस खन्याएर मगुमेन थेम्दा खायो भने हुन्छ, आफ्नो प्लेटमा खन्याएर खायो भने हुन्छ। के गर्दाखेरि चिगेहरू मिक्स सुपहरू उमाल्दाखेरि अथवा मासु पोलेर खाँदाखेरि चाहिँ पोलेको मासु चाहिँ हैन आफ्नो भागमा लिएर आउने अनि त्यहाँबाट खायो भने हुन्छ। चिगे भनेको मिक्स सुप ठुलो भाँडामा उमालिन्छ, त्यसबाट डाडुबाट झिकेर आफ्नो प्लेटमा कचौरामा राख्ने र आफ्नो लागि छुट्टै खायो भने हुन्छ। सिक्थाको यस खोगिरो खुवा मग्गना मासु पोलेर खाँदा अथवा चिगे कुरिया मगुल्ते हैन त्यो मिक्स सुप चाहिँ उमालेर खाने बेलामा चाहिँ खाक्चावै छप्सी भनेको आफ्नो प्लेटमा थरस भनेको खन्याएर मगुमेन थेम्दा खायो भने हुन्छ। ल यसलाई हेर्नुहोस् है त, तल नेपाली लेखेको हेर्नुहोस् है। हाङ्गुकेसनुन कोरियामा चाहिँ फापगुवा फुकुल छेवै हानुन भनेको रस र खाना बाहेक चाहिँ फान्छान इना चिगे भनेको छ, खानासँग खाने सागसब्जी भनेको फान्छान र चिगे भनेको मिक्स सुप चाहिँ खाथुन उम्सिक भनेको जस्ता खाना चाहिँ सिक्ता गुए नोखो खाना खाने टेबलमाथि राखेर फाबुल मङ्गुन सारमदुलगुवा खाच्छी भनेको खाना खाने मान्छेहरूसँगै मक्सुमेदा भनेको सँगसँगै खाइन्छ। सिक्था कुए खोगिरो खुवा मगना, सिक्था कुए खाना खाने टेबलमाथि अनि टेबलमा खोगिरो खुवा मगना मासु पोलेर खाँदा अथवा चिगिया कुरिया मगुल्ते भनेको मिक्स सुप उमालेर खाँदाखेरि चाहिँ खाने बेलामा हैन खाक्चा वे छप्सी भने आफ्नो प्लेटमा थरस भने खन्याएर मगुमेन थिम्दा खायो भने हुन्छ। यति कुरा यसमा लेखेको छ।
है। यो चाहिँ के भयो त भन्ला भने थुकबेलहान नाल मग्नु उम्सिकको मुनुहाको डिस्क्रिप्सन भयो। अब योसँग रिलेटेड क्वेसन कस्तो आउँछ, क्वेसन पनि हामीले गर्नुपर्छ। अब हेर्नुहोस् है त। यी खोरे नियङ्गा खाथन गसुन मौसम, खाथन गसुन भने उस्तै कुरा छान्नुहोस्। हाङ्गुक एनुन कोरियामा थौल्ते भनेको गर्मीको बेलामा छुल्गे मग्नु उम्सिक ग्वा। थौल्ते भनेको गर्मीको बेलामा छुल्गे मग्नु उम्सिक भनेको रमाइलो गरी खाना खाने खाना र छुल्ते भनेको चिसोको बेलामा छुल्गे मग्नु उम्सिकी सुविधा भनेको रमाइलो गरी खाना छ। गर्मीको बेलामा पनि रमाइलो गरी खाना खाने खानाहरू छ र चिसो मौसमको बेलामा पनि रमाइलो गरेर हैन चिसोलाई इन्जोय गरी गरी हैन मौसमले च्यालेन्ज गर्यो मलाई भन्दै भन्दै खाने खानाहरू पनि छ। हाङ्गुक सारामदोरुन थौन एरुमे, कोरियन मान्छेहरू चाहिँ थौन एरुमे भनेको गर्मीको मौसम हैन एकदम गर्मी भएको गर्मी सिजनमा चाहिँ साम्गे थाङ छुल्गे मक्सुम्दा, साम्गे थाङ चाहिँ रमाइलो गरी खान्छन्। अहिले हामीले माथि फोङनालको दिनमा चाहिँ साम्गे थाङ खान्छन् भनेर हामीले पढिसक्यौँ नि त हो। साम्गे थाङ थाक खोगी, साम्गे थाङमा के के जान्छ भन्ला भने थाक खोगी भनेको थाक भनेको कुखुरा, कुखुराको मासु जान्छ। उस्तैबाट सिँगै कुखुरा हुन्छ है, काटेर सरसफाइ गराएर यताउता गरेर सिँगै कुखुरा चाहिँ उसिनेर बनाएको हुन्छ। इन्साम भनेको जडीबुटी, थेछु भनेको एक किसिमको बगेर टाइपको फल हो, चाइनिज फलहरू हो त्यो। र मोमे छौन छेर्यो भनेको छ, मोम भनेको शरीरलाई, छौन छेर्यो भनेको शरीरलाई राम्रो गर्ने सामग्रीहरू, स्वास्थ्यवर्धक कुराहरू चाहिँ थुर सस भनेको त्यहाँभित्र गएर त्यो पकाएको भाँडामा है कुखुराको मासु भयो, इन्सामहरू भयो हैन, थेछु भयो हैन, मानुलहरू पनि हुन्छ, फार्महरू पनि हुन्छ, हामी माथि पढाएको थियौँ। शरीरलाई स्वास्थ्यलाई राम्रो गर्ने सामग्री चाहिँ इसस। खनगाङे छिके जुम्निदा भनेको स्वास्थ्य पनि ध्यान दिन्छ, स्वास्थ्यलाई केयर गर्छ भन्न खोजेको, त्यो खानाले चाहिँ स्वास्थ्यलाई अलिकति सपोर्ट गर्छ। छुन खेउरे चिसो मौसममा चाहिँ तातो थान खुन कोकुमा, तातो थान भने तातो, खुन कोकुमा भनेको पोलेको सखरखण्ड, कोकुमा भनेको सखरखण्ड, चिनपाङ भनेको एक किसिमको परोठा टाइपको रोटी हो, होतक तक है आदि। खान्सीकुरो भनेको खाजा स्वरूप, खाजाको रूपमा, खान्सिक भनेको खाजा, उरो भनेको स्वरूप, खाजाको स्वरूप चाहिँ मानी मक्सुमिदा खाइन्छ। इगसुन हाङ्गे थेप्यो सकिने खिलखरी उम्सी गुरो, इगसुन भनेको यो खुन कोकुमा, चिनपाङ, होतक चाहिँ खान्सी खाजाको रूपमा खाइन्छ। यो उम्सी चाहिँ के हो भन्नुलाई भने हाङ्गे थेप्यो सकिन कोरियाको प्रमुख, कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियालाई चिनाउने खिलखरी उम्सीको हो। खिलखरी उम्सिक भनेको स्ट्रिट फुड, बाटोमा हिँड्दा हिँड्दै पाउने खाना, रेस्टुरेन्टभित्र गएर बसेर खान नपर्ने खाना। जस्तो हाम्रो पनि बेलुकी पख रोडको साइडतिर मोमोहरू, ससेसहरू होइन, लेग पिसहरू यताउता बेच्दै हिँड्छ नि होइन ठेलामा, हो त्यस्तै हो होइन। ठेलामा चाहिँ त्यहाँ चाहिँ हुँदैन, एउटा सानो घर जस्तो बनाएर है, पर्मानेन्टली घर जस्तो बनाएर, सानो घुम्ती जस्तो बनाएर बेच्न बसेका हुन्छन् हो। इगसुन हाङ्गुए थेप्यो छ भने खिलखरी हुन्छ, यो चाहिँ कोरियाको प्रमुख खिलखरी भनेको स्ट्रिट फुड हो। खागेक तो बिस्साजी आङ्को, खागेक भने मूल्य, दो भने पनि फिस्सादा महँगो, यो फिस्साजी आङ्को भनेको छ नि, यो जी आन्था लगाएपछि नेगेटिभ फर्म जनाउँछ नि, फिस्सादाको नेगेटिभ फर्म फिस्साजी आङ्को भनेको महँगो नभएर मातो सस स्वादिलो पनि भएर सारामधुरी छुल्के मक्सिँदा मान्छेहरू चाहिँ रमाइलो गरी खान्छन्। चिसोको मौसम छ, सस्तो छ, मिठो छ, अनि बाहिर हिँडेको बेलामा हिउँ परेको छ, शरीरलाई चिसो भइरहेको छ, तताउन परेको छ, केही कुरा खाने त अब ए पोलेको सकरखण्ड, यो चिनपाङ, यो होतक, यस्ता कुरा खिलखरी उम्सी खाएर चाहिँ शरीरलाई तातो बनाउने चलन छ हो। अब यति कुरो चाहिँ हामीलाई यसमा लेख्यो। अब यसको आधारमा हामीले तलको अप्सन छान्नु पर्यो है त। खुन खोकुमानुन मासिचिमान खाबी छोकुम फिसान फेनियो। खुन खोकुमानुन मासिचिमान, मासित्ता भनेको मिठो, मासिचिमान मिठो भए तापनि खाप भनेको मूल्य, छोकुम फिसान फेनियो, फिसादा भने महँगो, फिसान फेनियो भने महँगो जस्तो छ अरे। ल हेर्नु के भनेको छ यहाँ, खुन खोकुमा चिनपाङ होतक चाहिँ मासिचिमान मिठो भए तापनि भनेको छ नि, मातो इसस भनेको छ, तर फिसाजी आन्सुमिदा मिठो महँगो छैन भने चाहिँ यहाँ चाहिँ के भनेको छ, फिसान फेनियो महँगो जस्तो छ भनेको छ है। यो मिलेन। सस्तो छ मिठो छ भनेको छ, यहाँ चाहिँ मिठो भए तापनि महँगो छ भन्यो, यो भएन।
दुईमा छ चिनपाङुल थौन एरुमे सारामदुरी छुल्गे मङ्नु उम्सिकदा। चिनपाङ चाहिँ थौन एरुमे भनेको गर्मी एरुममा मौसममा चाहिँ सारामदुरी मान्छेले छुल्गे मङ्नु उम्सिकदा भनेको रमाइलो गरी खाने खाना हो। चिनपाङ भनेको कहाँ छ हेर्ने यहाँ चाहिँ है, चिनपाङ चाहिँ गर्मीमा खाने खाना हो अरे हो त। हेर्नु चिनपाङ कहिले खाने हो? छुन खेउरे खाने, चिसो मौसममा खाने हो, गर्मीमा खाने होइन। यो पनि मिलेन। हाङ्गुक सारामदुरुन खेजरे तारा छुल्गे मङ्नु उम्सिकी थारुमिदा। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू खेजले तारा भनेको ऋतु अनुसार, ऋतु ऋतु अनुसार छुल्गे मङ्नु उम्सिक भनेको रमाइलो गरी खाना चाहिँ थारुमिदा फरक छ। यो माथि नै भनेको छ। थौलते छुल्गे मङ्नु उम्सिक वा छुल्ते छुल्गे मङ्नु उम्सिकी सुमिदा। गर्मीको बेलामा खाने खाना र जाडोको बेलामा खाने खाना छुट्टै छुट्टै छ भनेको छ। यहाँ त्यही भनेको छ। खेजले तारा भनेको छ, ऋतु अनुसार भनेको छ। यो हो कि जस्तो छ, अहिले टिक लगाउँ, अर्को पनि हेरौँ। हाङ्गुक सारामदुरुन एरुम बोदा खेउरुन साम्गे थाङुन मानी मक्सिदा। हाङ्गुक साराम कोरियन मान्छेहरूले एरुम बोदा गर्मीमा भन्दा खेउलमा चाहिँ साम्गेथाङ खान्छन् अरे हो। साम्गेथाङ चाहिँ कुन बेला खाने थाहा छ? हाङ्गुक सारामदुरुन थौन एरुमे साम्गेथाङ छुल्गे मङ्गु। थौन एरुमे गर्मीको बेलामा साम्गेथाङ खाने हो। यहाँ चाहिँ के भनेको छ? खेउरे साम्गेथाङ मगायो भने खेउलमा खाने भनेको छ। यो मिलेन है। अब एन्सर कुन मिल्यो त्यसको भन्नुला भने एन्सर मिल्यो 3 नम्बर। ल हेर्नुहोस् है त, माथि इन्साम देखाएको थियो नि, इन्साम भनेको जडीबुटी हुन्छ। यो होतक भनेको परोठा जस्तो एक किसिमको हुन्छ यो। अनि चिनपाङ भनेको यो ब्रेड नै हो होइन, यो भित्र चाहिँ गुलियो भाग राखेको हुन्छ होइन। अनि यो थेचु भनेको थियो नि, थेचु भनेको बगेर टाइपको फल हो, यस्तो खालको फललाई चाहिँ थेचु भन्छ। अहिले माथि भनेको थियो नि हामीले होइन, साम्गेथाङमा यस्तो मिसिन्छ, चिनपाङ इन्साम होतकहरू खाइन्छ भन्ने माथि लेखेको थियो नि, त्यसको चाहिँ तपाईँलाई चित्र देखाएको मैले है। अब हाम्रो यति प्याराग्राफ लेखेको छ नि, यसलाई चाहिँ मैले तल नेपालीमा लेखेको छु, यो हेर्नुहोस् है त। हाङ्गुक एनुन कोरियामा चाहिँ थौलते भने गर्मीको बेलामा छुल्गे मङ्नु उम्सिक रमाइलो गरी खाना खाना र छुल्ते जाडोको बेलामा मङ्नु उम्सिक होइन, छुल्गे मङ्नु उम्सिक भनेको रमाइलो गरी खाना खाने खाना इस्मिदा भनेको छ। जाडोको बेलामा गर्मीको बेलामा रमाइलो गरी खाने खाना छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थौन एरोमे गर्मीको बेलामा साम्गेथाङ छुल्गे मक्सुमिदा रमाइलो गरी खान्छन्। साम्गेथाङुन थाक्खोगी, साम्गेथाङमा चाहिँ थाक्खोगी कुखुराको मासु, इन्साम भनेको जडीबुटी, थेचु भनेको बगेर आदि, मोम भनेको शरीरमा राम्रो गर्ने, छौन छेरो भनेको राम्रा सामग्रीहरू मिसाएर होइन, थोरो खाइसस भनेको मिसिएर, खनगाङे छिकेजुम्दा भनेको स्वास्थ्यलाई राम्रो गर्छ। छुन खेउरेन चिसो हिउँद ऋतुमा चाहिँ तातो थान भनेको तातो पोलेको खुनकोकुमा पोलेको सक्खरखण्ड चाहिँ र चिनपाङ होतकहरू होइन आदि खान्सीकुरो भनेको खाजाको रूपमा, खान्सीकुरो भनेको खाजाको रूपमा चाहिँ मानी मक्सुमिदा धेरै खाइन्छ। इगसुन हाङ्गुगै यो चाहिँ कोरियाको थेफ्यो जगिन खिलखरी उम्सीकुरो, थेफ्यो सगिन भनेको प्रमुख, कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियालाई चिनाउने, खानामा चिनाउने, स्ट्रिट फुडमा चिनाउने खानाहरूको मध्ये हो। र खागेक्तो फिसाजियाङको मूल्य पनि महँगो नभएर, खानाको मूल्य पनि महँगो नभएर मातो इसस स्वादिलो पनि भएर सारामदुरी छुल्गे मक्सुमिदा मान्छेहरूले रमाइलो गरी खान्छन्। ल आजको क्लासमा पनि हामीले 32 च्याप्टरको यो छङ्बो र मुनुवा क्लास लियौँ। फेरि हामी अरू यही च्याप्टरको अरू क्लास पनि लिन्छौँ। यसलाई तपाईँले राम्रो तयारी गर्नुहोला र अरू च्याप्टरको भिडियोहरू हेर्न मन लाग्छ भने तपाईँलाई प्लेलिस्टमा गएर, आई बटनमा गएर भिडियो हेरिसकेपछि त आउने भिडियो क्लिपहरूमा हेरेर पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटन क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। केही कुरा तपाईँलाई कन्फ्युजन लागेको छ भने तपाईँले प्रत्यक्ष मलाई सम्पर्क गरेर पनि आफ्नो कन्फ्युजनहरू चाहिँ हटाउन सक्नुहुन्छ। राम्रो तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.